हेलो एभ्रिवान, आज हामी क्लास 11 को अस्मिता पब्लिकेसनको foundation of mathematics class 11 को बाट युनिट 14 लिमिट एन्ड कन्टिन्युटीको एक्सर्साइज गर्दैछौँ। हामी एक्सर्साइज चाहिँ 14.1 बाट सुरु गर्दैछौँ र यसमा चाहिँ हामी सबै क्वेसनहरू सल्भ गर्दै र कन्सेप्टहरू बुझ्दै जान्छौँ हामी। जस्तै हामीसँग वानमा चाहिँ के छ, क्वेसन नम्बर वानमा चाहिँ वानको एमा चाहिँ के छ हामीसँग भन्दाखेरि जस्तै given that the limit x tends a, यो हाम्रो लिमिट भयो र एक्स अनि यसलाई टेन्स भन्छौँ हामी, x tends a fx is equals to -2 छ हामीसँग र comma limit x tends a gx is equals to 0 and limit x tends a hx is equals to 27. Find the following limits if they exist. यो एक्जिस्ट हुन्छ कि हुँदैन भनेर भनेको छ हाम्रो। भनेपछि यसलाई चाहिँ एक्जिस्ट हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ हामीले यसको भ्यालु आउँछ कि आउँदैन या इन्डिटर्मिनेन्ट आउँछ कि आउँदैन भनेर हेर्छौँ है। इन्डिटर्मिनेन्ट भनेको 0 by 0, infinitive, undefined by undefined भन्ने वर्ड जस्तो आउँछ हाम्रो। त्यस्तो चाहिँ एक्जिस्ट हुन्छ कि हुँदैन भन्ने कुरो छ हाम्रो। हाम्रो फर्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि limit x tends a cube root under h x भन्ने यो क्वेसन छ। यसलाई चाहिँ हामीले सल्भ गर्दाखेरि कसरी गर्न सकिन्छ भन्दाखेरि हाम्रो यो लिमिट एक्स टेन्स ए छ नि, हाम्रो यो क्युब रुट अन्डर यसलाई चाहिँ के लेख्न पाइन्छ भन्दाखेरि क्युब रुट अन्डर यो लिमिट एक्स टेन्स यो भित्र पनि जान मिल्यो, लिमिट एक्स टेन्स ए हाम्रो एचएक्स छ हैन, यो लेख्न पाइयो। अनि हामीले यसमा के गर्न पाइयो भन्दाखेरि is equals to cube root under जस्तै limit x tends a hx छ नि हाम्रो हो, यो भ्यालु चाहिँ हाम्रो पुरै कहाँनिर छ भने limit x tends hx is equals to 27, यसको भ्यालु चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि 27 दिएको छ। भनेपछि क्युब रुट अन्डर 27 दिएको छ। भनेपछि क्युब रुट अन्डर 27 भनेको हाम्रो चाहिँ के हुने भयो भन्दाखेरि 27 के को क्युब रुट अन्डर हुने भयो भन्दाखेरि क्युब रुट अन्डर 3 को पावर क्युब हुन्छ अनि क्युबले रुट काट्छ भने चाहिँ हाम्रो यो चाहिँ के हुने भयो भन्दाखेरि 3 आउने भयो। भनेपछि हाम्रो यो चाहिँ के हुने भयो भन्दाखेरि एक्जिस्ट हुने भयो। यस it exist भनेपछि एमा एक्जिस्ट भयो। जस्तै बीमा हामीसँग के छ भन्दाखेरि limit x tends a gx by fx छ। भनेपछि यसलाई पनि हामीले के लेख्न सक्छौँ भन्दाखेरि लिमिट एक्स टेन्स ए भनेको यो दुइटैको हो। भनेपछि हामीले यसमा के लेख्न सक्यौँ भने limit x tends a gx upon limit x tends a यो एफएक्सको पनि भयो। भनेपछि अब यसलाई के गर्नु, लिमिट एक्स टेन्स ए भनेपछि limit x tends a gx, limit x tends जिएक्सको value हामीसँग के छ यहाँनिर भन्दाखेरि 0 छ। भनेपछि एक्सको भ्यालु हामीसँग के, जिएक्सको भ्यालु के छ, 0 छ। अनि बाई अनि limit x tends a fx is equals to के छ भन्दाखेरि -2 छ। भनेपछि 0 बाई समथिङ भनेको के हो भन्दाखेरि 0 भयो। भने चाहिँ हाम्रो 0 पनि आयो भने चाहिँ यसलाई पनि हामीले के लेख्न सक्छ, यो नि एक्जिस्ट हुन्छ भनेर लेख्न सकिन्छ, एक्जिस्ट। त्यसै गरी सीमा के छ भन्दाखेरि हामीसँग limit x tends a fx upon gx भनेपछि यसलाई हामीले के लेख्न सक्यो भने यो दुइटै लिमिट हाम्रो उसकोमा जान्छ। भनेपछि जी लिमिट के आउने भयो भन्दाखेरि लिमिट एक्स टेन्स ए भनेपछि माथिपट्टि एफएक्स आउने भयो अनि अपन हाम्रो के हुने भयो भने limit x tends a gx हुने भयो। भनेपछि हाम्रो लिमिट एक्स टेन्स एफएक्स भनेको कति छ भन्दाखेरि -2 छ अपन अब हामीसँग limit x tends a gx भनेको कति हुने भयो, 0। भनेपछि समथिङ बाई 0 भनेको हाम्रो के हुन्छ भन्दाखेरि अनडिफाइन्ड हुन्छ हैन, अनडिफाइन्ड हुन्छ। हाम्रो अनडिफाइन्ड आयो भने चाहिँ हाम्रो के हुन्छ भने यो डजन्ट एक्जिस्ट हुन्छ। भनेपछि हाम्रो यो चाहिँ के हुने भयो भने डजन्ट एक्जिस्ट भनेको हाम्रो समथिङ बाई 0 आयो भने अनडिफाइन्ड हुन्छ। हाम्रो अनडिफाइन्ड आयो भने चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यसमा चाहिँ एक्जिस्ट हुँदैन भनेर लेख्छौँ यसमा चाहिँ। त्यसै गरी डीमा हामीसँग के छ भन्दाखेरि लिमिट एक्स टेन्स ए भनेपछि हाम्रो 3 एफएक्स छ हामीसँग अपन hx plus 9 fx हुने भयो हाम्रो। अनि चाहिँ अब यसलाई के लेख्न सकिन्छ भन्दाखेरि हामीले हामीसँग 3 को 3 हुने भइहाल्यो इन्टु अब यो हामीसँग एफएक्सको ठाउँमा हामीले के लेख्न सक्यौँ भने limit x tends a fx गर्न सकियो। भनेपछि यो एचमा पनि जाने भयो भने चाहिँ हामीले के लेख्न सक्यौँ भने limit x tends a hx हुने भयो प्लस त्यसै गरी 9 को 9 हुने भइहाल्यो। भनेपछि हामीसँग 9 को 9 हुने भयो into limit x tends a भनेपछि एफएक्स छ भने चाहिँ हामीले एफएक्स लेख्न सक्ने भयौँ। भनेपछि 3 into limit x tends fx whole upon limit x tends a hx plus 9 limit x a fx छ भने चाहिँ हामीले अब यसमा भ्यालु पुट गर्न सक्छौँ। 3 इन्टु अब यसमा हामीले भ्यालु पुट गर्दाखेरि चाहिँ केमा आउने भयो, यसमा चाहिँ हाम्रो भ्यालु पुट गर्दाखेरि भन्दाखेरि जस्तै हामीले यसमा के गर्यौँ भन्दाखेरि 3 fx whole upon hx plus 9 fx गऱ्यौँ भन्दाखेरि यो 3 को 3 भइहाल्यो। यसमा हामीले लिमिट लेख्यौँ 3 इन्टु अब एफएक्सको ठाउँमा limit x tends fx whole upon limit x tends to a hx भयो plus 9 into limit x tends a fx भयो इन्टु भनेपछि अब हामीले के गर्न सक्यौँ 3 इन्टु लिमिट एफएक्स कति छ हामीसँग भन्दाखेरि यसको भ्यालु चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि -2 दिएको छ, -2 अपन अनि एचएक्स एक्स टेन्स एचएक्स भनेको हामीसँग एचएक्स भनेको हामीसँग कति छ भने 27 छ अनि प्लस 9 इन्टु हामीसँग एफएक्सको भ्यालु कति गरेको छ भने -2 गरेको छ। भनेपछि हामीले यसमा चाहिँ एन्सर कति लेख्न सक्यौँ भन्दाखेरि हामीलाई यसमा भ्यालुमा चाहिँ कति आउने भयो भन्दाखेरि -6 आउने भयो अपन अब हाम्रो 9 2 जा भनेपछि -18 भनेपछि 9 आउने भयो। भनेपछि -6 बाई 9 भनेको हामीसँग कति हुने भयो भने -3ले गर्दाखेरि 3 2 जा 3 3 जा 9 भने चाहिँ हाम्रो यो चाहिँ के हुन्छ भने एस it exist, यो पनि हाम्रो के हुने भयो भन्दाखेरि एक्जिस्ट हुने भयो। चाहिँ हामीले यस यो एक्जिस्ट भनेर लेख्न सक्ने भयो। त्यसै गरी अब हामीसँग ए वानमा यस्तो भयो हाम्रो वानको। अब त्यो चाहिँ हामीसँग टूमा क्वेसन के छ भन्दाखेरि so evaluate the following limits भनेको छ। यसलाई इभ्यालुएट गर्ने भनेको हाम्रो भ्यालु फाइन्ड गर्ने हो। हामीसँग टूको एमा चाहिँ हामीलाई इभ्यालुएट गर्ने भनेको छ। जस्तै हामीसँग क्वेसन चाहिँ के छ भने limit x tends a bracket 7x square minus 5x plus 1 भन्ने छ हामीसँग। अब यसमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि लिमिट एक्स टु 0 भनेपछि एक्सको भ्यालु चाहिँ हामीले कति राख्न सक्छौँ भन्दाखेरि 0 राख्न सक्छौँ। अब यसमा चाहिँ के हुन्छ भने एक्सको भ्यालु 0 राख्दाखेरि चाहिँ हामीले यसमा के बुझ्न सक्छौँ भन्दाखेरि एक्सको भ्यालु 0 राख्दाखेरि चाहिँ यो हामीलाई दिएको इक्वेसन छ नि हाम्रो यो एक्सप्रेसन, यसलाई चाहिँ हामीले के बनाउनु हुँदैन भन्दाखेरि जस्तै इन्डिटर्मिनेन्ट बनाउनु हुँदैन क्या हाम्रो यसमा चाहिँ। जस्तै इन्डिटर्मिनेन्ट फर्म भनेको चाहिँ के हो भन्दाखेरि इन्डिटर्मिनेन्ट फर्म भनेको चाहिँ हाम्रो के चाहिँ हुनु भएन भन्दाखेरि जस्तै 0 बाई 0 हुनु भएन, जस्तै अनडिफाइन्ड बाई अनडिफाइन्ड हुनु भएन हैन, हाम्रो यस्तो फर्ममा चाहिँ आउनु भएन। जस्तै हाम्रो 0 इन्टु अनडिफाइन्ड आउनु भएन, जस्तै अनडिफाइन्ड माइनस अनडिफाइन्ड हुनु भएन, अनडिफाइन्डबाट अनडिफाइन्ड घटाउनु मिलेन, जस्तै एक्स 0को पावर अनडिफाइन्ड हुनु भएन। हो यस्तोहरू आयो भने चाहिँ यसलाई चाहिँ इन्डिटर्मिनेन्ट फर्म भन्छ। हाम्रो अनडिफाइन्ड फर्म यो चाहिँ आउनु भएन। यदि यो आयो भने चाहिँ हामीले अर्कै तरिकाबाट सल्भ गर्छौँ, नत्र हामीले डाइरेक्ट भ्यालु हाल्न सक्छौँ। जस्तै एक्सको भ्यालु चाहिँ 0 हाल्न सक्छौँ क्या डाइरेक्ट। भनेपछि यसमा एक्सको भ्यालु 0 राख्दाखेरि त हाम्रो यस्तो फर्म त आउँदैन। भनेपछि हामीले यसमा चाहिँ डाइरेक्ट भ्यालु के गर्न सक्यौँ भन्दाखेरि यसमा चाहिँ हामीले डाइरेक्ट भ्यालु पुट गर्न सक्छौँ। भनेपछि भ्यालु डाइरेक्ट पुट गर्दाखेरि हाम्रो के हुने भयो भने is equals to 7 into 0को square minus 5 into 0 plus 1। भनेपछि हाम्रो के हुने 7 इन्टु 0 स्क्वायर भने 0 minus 5 into 0 0 plus 1 0 7 into 0 भनेको 0 भयो, 0 माइनस 0 प्लस 1 भने चाहिँ हाम्रो यसको एन्सर चाहिँ कति आउने भयो भने 1 आउने भयो। भने चाहिँ 2 एको एन्सर हाम्रो यो लिमिटको एन्सर चाहिँ कति हुने भयो भन्दाखेरि 1 हुने भयो। त्यसै गरी हामीसँग बीमा के छ भन्दाखेरि बीमा limit x tends to 2x minus 3 अपन के हुने भयो x plus 5। अब जस्तै 2 एक्सको भ्यालु 2 राख्दाखेरि हाम्रो 0 अपन 0, जस्तै undefined by undefined, 0 into undefined or undefined minus undefined, जेरोको value undefined यस्तो आउँदैन भने चाहिँ हामीले के गर्न सक्यौँ भने डाइरेक्ट भ्यालु पुट गर्नु। जस्तै 2 2 जा 4 माइनस 3 2 प्लस 1 चाहिँ आएन हाम्रो भने चाहिँ हामीले के गर्न सक्यौँ भन्दाखेरि 2 into 2 minus 3 upon 2 plus 5 भनेपछि 4 माइनस 1 भइहाल्यो, 2 प्लस 5 भनेको हाम्रो कति हुने भयो 7 हुने भयो। हामीले यसमा यसरी गर्न सक्छौँ। त्यसै गरी 2 को भयो। जस्तै थ्रीको एमा हामीसँग के छ भन्दाखेरि limit x tends 1 x square plus 3x minus 4 upon x minus 1। जस्तै हाम्रो यहाँ के आउने भयो भने एक्स माइनस 1। अब जस्तै हामीले सिम्पली यसमा सल्भ गर्दाखेरि एक्स 1 राख्दाखेरि 1 को स्क्वायर 1 3 भनेपछि 3 प्लस 1 4 हुने भयो, 4 माइनस 4 भनेको 0 आउने भयो माथि, अनि x minus 1 minus 1 भने 0 भनेपछि 0 अपन 0 भनेपछि इन्डिटर्मिनेन्ट फर्म भयो कि यो 0 बाई 0 आयो नि त। एक्सको भ्यालु 1 राख्यो भने हाम्रो के हुने भयो भने इन्डिटर्मिनेन्ट फर्म हुने भयो। भनेपछि अब यसलाई के लेख्न सकिन्छ भने at x is equals to 1, यदि एक्सको भ्यालु 1 राख्यो भने हाम्रो के हुने भयो the given function or limit, जस्तै फङ्सन हाम्रो यो फङ्सन चाहिँ the given function takes the indeterminate form 0 by 0 हैन त। X is equals to 1 हुँदा the given function takes the indeterminate form 0 by 0 लिने भयो भने चाहिँ अब यस्तो 0 बाई 0 लिन्छ भने चाहिँ यसलाई के गर्न सकिन्छ भने हामीले अब सल्भ गर्नु पर्यो। मान्छे सल्भ गर्दाखेरि चाहिँ हामीले यसमा के गर्न सकिन्छ भन्दाखेरि हामीले यसलाई चाहिँ चेन्ज गर्नु पर्यो। जस्तै के गर्न सकिन्छ यसमा अरू केही गर्ने होइन, हामीले भ्यालु डाइरेक्ट हाल्ने होइन। यसमा हामीले लिमिट एक्स टेन्स 1, अब यो x square plus 3x minus 4 छ भने चाहिँ यो 3 टर्म्स छ, 3 टर्म्सलाई 4 टर्म्स बनाइदिने। 3 टर्म्सलाई 4 टर्म्स बनाउँदाखेरि हाम्रो के हुने भने एक्स स्क्वायर हामीले यो 6 7 तिर पनि गरेका छौँ। यदि हामीलाई त्यो टर्म्स आएन भने क्यालकुलेटर युज गरेर गर्न पनि पाइयो होइन। भनेपछि हाम्रो सिफ्ट या सेटअप अर मोड भयो, यहाँ 5मा जान्छौँ इक्वेसन अनि 3मा जान्छौँ, त्यो चाहिँ हाम्रो आउँछ। यसको लागि 1 is equals to हान्यौँ, यसमा प्लस 3 छ, प्लस 3 हान्यौँ is equals to, अनि माइनस 4 छ, माइनस 4 हान्यौँ। भने चाहिँ हाम्रो इक्वेसन के आउने भयो भने एउटा 1 आउने भयो, अर्को हामीसँग 4 आउने, माइनस 4। अब माइनस 4 आयो भने हामीले माइनस 4 लिँदा 4 र 1 लिन्छौँ। अब 4 र 1 कसरी लिने भने एक्स स्क्वायर प्लस अनि यहाँ लास्टमा साइन माइनस छ भने माइनस लिन्छौँ क्या, 4 माइनस 1 अनि एक्स। जस्तै हाम्रो दुईवटा नम्बर के के भयो भने 4 र 1 आयो नि त हाम्रो यसमा, 4 र 1 आयो भने चाहिँ 4 माइनस 1 गर्छौँ एक्स अनि माइनस 4 होल अपन हाम्रो के हुने भयो एक्स माइनस 1 हुने भयो। अब एक्स माइनस 1 अब हाम्रो के हुने भयो भन्दाखेरि limit x tends 1 x square plus 4x minus x minus 4 upon x minus 1। भने चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि लिमिट एक्स टेन्स 1, अब एक्स कमन आयो, एक्स कमन आएपछि एक्स प्लस 4, अब यसमा केही पनि कमन छैन भने माइनस 1 कमन आयो अनि एक्स अनि यहाँ माइनस कमन आएपछि हाम्रो यसमा के हुने भयो प्लस हुने भयो बाई 4, ए प्लस 4 भनेपछि एक्स माइनस 1 भनेपछि हाम्रो के हुने भयो अब limit x tends 1 x plus 4 common आयो, के बाँकी रह्यो भन्दाखेरि एक्स माइनस 1 बाँकी रह्यो अपन एक्स माइनस 1। भनेपछि अब हामीलाई के आउने हो x minus 1 x minus 1 काटिने भयो। अब हामीले के लेख्न पायौँ भन्दाखेरि limit x tends 1 x plus 4 लेख्न पाइयो। भनेपछि एक्स प्लस 4 लेख्न पाइयो। अब एक्स प्लस 4 लेख्दाखेरि अब भ्यालु पुट गर्न पाइन्छ हामीले। भनेपछि एक्सको भ्यालु कति राख्न पाइयो भन्दाखेरि 1 राख्न पाइयो भने चाहिँ हाम्रो के हुने भयो 1 प्लस 4 भने चाहिँ अब यसको भ्यालु चाहिँ कति आउने भयो 5 आउने भयो। भने चाहिँ हामीले के गर्न सक्यौँ भन्दाखेरि therefore the limit x tends 1 x square plus 3x minus 4 upon x minus 1 is equals to कति आउने भयो 5 आउने भयो। अब यसमा मेन बुझ्नुपर्ने कुरा चाहिँ के छ हाम्रो यसमा भन्दाखेरि जस्तै एक्स इन्डिटर्मिनेन्ट फर्म, हाम्रो इन्डिटर्मिनेन्ट फर्म आउने रहेछ भने चाहिँ हामीले के गर्नु पऱ्यो भने यसरी सल्भ गर्नु पऱ्यो। होइन इन्डिटर्मिनेन्ट फर्म आउने रहन्छ आउँदैन रहेछ भने पनि डाइरेक्ट भ्यालु पुट गर्न पाइयो। भने चाहिँ हामीले 3 को ए यसरी सल्भ गऱ्यौँ। त्यसै गरी अब हामीसँग 3 को बी छ।
3 को बीमा क्वेसन के छ हामीसँग भन्दाखेरि 3 को बीमा limit x tends to x square minus 5x plus 6 upon x square minus x minus 2। अब यो 0 आउँछ कि आउँदैन, अनडिफाइन आउँछ कि आउँदैन भनेर हामीले यहीँनिर इक्वेसनमा हान्ने हुन्छ। जस्तै एक्स इक्वल 2 राख्ने, 2 को स्क्वायर अपन भयो, 2 को square minus 5 into 2 plus 6 upon हाम्रो के आउने भयो भन्दा 2 को स्क्वायर माइनस 2 माइनस 2 आउने भयो। भनेपछि हाम्रो के हुने भने म्याथ एरर भन्ने भयो। अब म्याथ एरर आउँदाखेरि जस्तै हाम्रो यहाँनिर के हुने भयो, कुन फर्ममा आउने भयो भन्दाखेरि जस्तै यहाँ 2 को स्क्वायर माइनस 2 को स्क्वायर 4, 4मा माइनस 2 गर्दाखेरि हाम्रो 2 आयो, 2 माइनस 2 भनेको हाम्रो यहाँ केमा आउने भयो, तलपट्टि 0 आउने भयो, तल 0 माथिपट्टि कति आउने भयो भने जस्तै हामीसँग 2 को square minus 5 into 2 plus 6 आउने भयो भने चाहिँ हाम्रो 0 बाई 0 आउने भयो भने चाहिँ अब के लेख्न पाइयो भन्दाखेरि एट अघि नै लेखे जस्तै at x is equals to 2, x is equals to 2 the given function takes the indeterminants form 0 by 0। अब 0 बाई 0 लिन्छ भनेपछि अब हामीले के गर्न सक्यौँ भने यसलाई सल्भ गर्दाखेरि लिमिट x tends to अब 3 टर्म्सलाई 4 टर्म्स भने एक्स स्क्वायर माइनस अब 6 छ भन्दाखेरि प्लस गर्दाखेरि कति आउनु पऱ्यो 5 भनेपछि 3 र 2 हुन्छ हाम्रो, 3 प्लस 2 एक्स प्लस 6। अब हाम्रो तल पनि एक्स स्क्वायर माइनस 2 छ भने 2 2 माइनस 1 एक्स माइनस 2 भनेपछि limit x tends to x square minus 3x minus 2x plus 6 upon x square minus 2x plus x minus 2 भनेपछि हाम्रो के हुने भयो limit x tends to x common आयो x minus 3 र यस दुईटाबाट माइनस 2 कमन आयो x minus 3 upon x common आयो x minus 2, यसमा केही नि कमन छैन भने प्लस 1 x minus 2 भनेपछि अब limit x tends to x minus 3 common आयो, माथिपट्टि x minus 2 भयो, तलपट्टि x minus 2 common आयो र हामीसँग के हुने भयो x plus 1 भनेपछि x minus 2 x minus 2 के हुने भयो हाम्रो कट हुने भयो र हाम्रो के बाँकी रहने भयो limit x tends to x minus 3 x plus 1 भनेपछि अब हामीले के राख्न पाइयो भन्दाखेरि 2 भ्यालु राख्न पायो, 2 गर्दाखेरि 2 माइनस 3 अपन 2 प्लस 1 भनेपछि हाम्रो एन्सर चाहिँ कति आउने भयो भन्दाखेरि माइनस 1 बाई 3 आउने भयो। भनेपछि हाम्रो एन्सर चाहिँ यति हुने भयो। भनेपछि अब हामीसँग सीको क्वेसन चाहिँ के छ भन्दाखेरि 3 को सीमा चाहिँ limit x tends 3 1 by x minus 3 minus 6 upon x square minus 9। भनेपछि यो चाहिँ हामीसँग 3 राख्दा 3 माइनस 3 भनेको 0 आउँछ, 1 बाई 0 भने इन्फिनिटी भयो, इन्फिनिटी माइनस इन्फिनिटी आउँछ, जस्तो 3 को स्क्वायर 9 भयो, 0 बाई समथिङ बाई 0 भने चाहिँ इन्फिनिटी। भनेपछि हाम्रो यो पनि के हुने भयो भन्दाखेरि इन्डिटर्मिनेट भने at the x is equals to 3 the given function takes indeterminants form indefined, undefined minus undefined। भनेपछि कुन फर्म लिन्छ भन्दाखेरि अनडिफाइन्ड अनडिफाइन्ड लिन्छ भने चाहिँ हाम्रो के गर्नु पाइयो लिमिट x tends to 3 भने चाहिँ हाम्रो के हुने भयो 1 upon x minus 3 minus 6, यसलाई के गर्न पाइयो भन्दाखेरि x square minus 3 को स्क्वायर गर्न पाइयो। भनेपछि लिमिट के लेख्न पाइन्छ भन्दाखेरि x tends to 3 1 by x minus 3 minus 6 x minus 3 x plus 3।
गर्न पाइयो। भने चाहिँ अब यसलाई हामीले एलसिएम लिएर लिमिट x tends to 3 भने चाहिँ अब एलसिएम लिँदाखेरि हाम्रो कति आउने भयो, x minus 3 x minus 3मा x minus 3 आउने भयो। भने चाहिँ x minus 3 x plus 3मा x plus 3 आउने भयो। भने चाहिँ अब हाम्रो यो र यो काटिँदाखेरि माथिपट्टि x plus 3 र माइनस 6 आइहाल्यो, 6 इन्टु 1 हुने भइहाल्यो। भने चाहिँ लिमिट x 3 भने चाहिँ x minus 3 plus 6 upon x minus 3 x plus 3। अब लिमिट x tends to 3 भने चाहिँ हाम्रो x minus कति आउने भयो माथि a plus 3 upon x minus 3 x plus 3। भने चाहिँ अब लिमिट x tends to 3 यो र यो के हुने भयो काटिने भयो, 1 अपन हाम्रो के हुने भयो x minus 3 हुने भयो। अब भ्यालु पुट गर्दाखेरि x को भ्यालु हामीले कति राख्न पाइयो भन्दाखेरि x plus 3 x minus 3 गर्दाखेरि हाम्रो माइनस प्लसमा आयो हाम्रो प्लसमा ए हाम्रो यहाँ मिस्टेक छ, यो प्लस यो चाहिँ माइनस है, यो चाहिँ प्लस यो माइनस, हाम्रो यसमा चाहिँ माइनसमा आउने भयो र माइनसले माइनस काट्दाखेरि हाम्रो प्लस चाहिँ एज it is हुन्छ, नत्र त यहाँ समथिङ बाई 0 आयो नि त। त्यो चाहिँ 1 अपन 3 प्लस 3 भनेपछि 1 अपन हाम्रो कति आउने भयो 6 आउने भयो। सीमा चाहिँ हामीले यसरी सल्भ गर्न सक्यौँ। त्यसै गरी अब डी छ हामीसँग, डीमा के गर्न सक्छौँ भन्दाखेरि हामीले limit x tends to 4 2x square minus 4x minus 24 upon x square minus 16 minus 1 upon 4 minus x हैन। हाम्रो यो 4 राख्दाखेरि 2 इन्टु 4 को स्क्वायर, जस्तो 4 को स्क्वायर माइनस 0 भनेपछि हाम्रो माथिपट्टि चाहिँ गर्दाखेरि 2 इन्टु 4 को square minus 4 into 4 minus 24 भनेपछि माथि माइनस 8 आउने भयो, माइनस 8 बाई 0 भनेपछि 0 आउने भयो। यहाँनिर हाम्रो 4 माइनस 0 भनेपछि हाम्रो 4 माइनस 0 भनेपछि समथिङ बाई 0 भने इन्फिनिटी, भनेपछि इन्फिनिटी माइनस इन्फिनिटीकै फर्ममा आउने भयो हाम्रो। भनेपछि हामीले एट के लेख्ने भयो, at x is equals to 4 the given function takes indeterminates form undefined undefined minus undefined। अनि चाहिँ अब के गर्न सक्यो हामीले भन्दाखेरि limit x tends to 4 x square minus 4x minus 24 छ भने चाहिँ अब पुरैबाट हाम्रो के हुने भयो भन्दाखेरि एलसिएम आउने भयो, यसमा कमन आउने भयो होइन। हामीले नत्र अहिले एकैचोटि एलसिएम लिएर कट डाउन गर्छु भन्दा नि पाइन्छ, नत्र हामी यहाँनिर के गर्न सक्यो भन्दाखेरि 2 कमन तान्दाखेरि हामीलाई के आउँछ त्यसलाई सल्भ गर्न मिल्छ मिल्दैन, नत्र भने हामीले डाइरेक्ट के गर्न सक्यौँ भन्दाखेरि एलसिएम लिएरै गर्छु भन्दाखेरि पनि 2x square minus 4x minus 24, अब एक्स स्क्वायर माइनस 16 भनेको x minus 4 x plus 4 हुन्छ होइन। अब यहाँ माइनस 4 माइनस एक्स छ, 4 माइनस एक्सलाई हामीले के लेख्न सक्छौँ भन्दाखेरि माइनस कमन सक्छौँ नि हामीले। जस्तै बी माइनस ए थियो भने माइनस कमन तान्यो भने यो माइनस के हुन्थ्यो बी अनि यो प्लस ए हुन्थ्यो। अनि चाहिँ यसलाई के लेख्न पाइन्छ ए माइनस बी लेख्न पाइन्थ्यो नि त। माइनस कमन तानेपछि माइनस कमन आयो, माइनसले माइनस यो के हुन्छ हाम्रो भन्दाखेरि माइनसमा माइनस हाम्रो के हुने भयो प्लस हुने भयो। अनि 1 अपन यसलाई हामीले एक्सचेन्ज गरेर के लेख्नु भने एक्स माइनस 4 लेख्न पाइन्छ है त। जस्तै यो साइन चेन्ज गरेर यसलाई चाहिँ हामीले एक्स माइनस 4 लेख्न पाइन्छ। जस्तै अब के हुने भयो लिमिट x tends to 4 भनेपछि हाम्रो एलसिएम के आउने भयो भन्दाखेरि x minus 4 x plus 4 आउने भयो। यो माथिको एज it इजै बस्ने भयो x square minus 4x minus 24 plus अब योले यसलाई कट डाउन गर्दाखेरि हाम्रो के बाँकी रहने भयो भन्दाखेरि प्लसमा बाँकी रहने भयो एक्स प्लस 4। भनेपछि एक्स प्लस 4मा अब बाँकी रहँदाखेरि यसमा के आउने भयो भन्दाखेरि लिमिट 4x plus 3 भन्दा 3x अनि माइनस 20 आउने भयो। भनेपछि लिमिट Limit x tends to 4 2x square हाम्रो के आउने भयो भने चाहिँ हामीले 4 2x square 4x ले x भनेपछि माइनस 3x र हामीसँग के आउने भयो भन्दा माइनस 24 ले प्लस माइनस 24 ले प्लस 4 भनेपछि माइनस 20 होल अपन के आउने भयो भन्दाखेरि x minus 4 x plus 4। अब 3 टर्म्स छ हामीसँग। अब 3 टर्म्सलाई केमा लान्छ भने हामी 4 टर्म्समा लान्छ। 3 टर्म्सलाई 4 टर्म्समा लाँदाखेरि हामीले क्यालकुलेटर युज गर्दाखेरि मोड भयो 3 भयो, ए मोड हामीसँग मोड अनि 5 इक्वेसन छ अनि हामी 3मा जान्छौँ भनेपछि यसको कोएफिसिएन्ट 2 छ अनि माइनस 3 छ अनि माइनस 20 छ। भनेपछि हाम्रो दुईवटा टर्म्स के के आउने भयो भन्दाखेरि जस्तै यहाँ x1 भनेको 4 दिएको छ अनि अर्को भनेको हामीसँग x2 भनेको 5/2 छ। यदि कोएफिसिएन्ट छ, अघि नै चाहिँ हामीले कोएफिसिएन्ट थिएन त्यही भएर 4 1 डाइरेक्ट लियौँ। यदि कोएफिसिएन्ट छ भने दुइटालाई त्यो कोएफिसिएन्टले मल्टिप्लाई गरिदिने। भनेपछि हामी दुईवटा नम्बर 8 र यो कति आउने भयो 5। भनेपछि 8 र 5 हुँदो रहेछ। साइन चाहिँ नहेर्ने त यसमा हामीले साइन चाहिँ नहेर्ने भनेपछि हामीसँग के हुने भयो लिमिट x tends to 4 भनेपछि हामीले 2x square minus भनेपछि के गर्ने भयो भने 8, यहाँ लास्टमा माइनस छ नि त, 8 माइनस 5 अनि x minus 20 whole upon x minus 4 x plus 4 गर्दाखेरि अब हाम्रो के आउने भयो लिमिट x tends to 4 भनेपछि 2x square minus 8x minus minus plus 5x र माइनस 20 अपन हाम्रो के आउने भयो x minus 4 x plus 4 भनेपछि लिमिट के हुने भयो x tends to 4 भनेपछि 2x common आयो, 2x common आएपछि x minus 4 बाँकी रह्यो, प्लस 5 कमन आयो x minus 4 बाँकी रह्यो। तलपट्टि के हुने भयो x minus 4 x plus 4 बाँकी रहने भयो। भनेपछि लिमिट x tends to 4 भनेपछि हाम्रो कति हुने x minus 4 x minus 4 x minus 4 अनि हामीसँग बाँकी भएको 2x plus 5 अनि upon x minus 4 x plus 4 काट्यो। अब के बाँकी रहने भन्दाखेरि limit x tends 4 2x plus 5 x plus 4 भनेपछि अब x को भ्यालु चाहिँ हामीले कति राख्नु पाउने भयो 4 राख्नु पर्ने, 2 इन्टु 4 प्लस 5 र 4 प्लस 4 भनेपछि कति हुने भयो 2 4 जा 8 प्लस 5 भनेको 13 बाई 4 प्लस 4 भनेको हाम्रो कति आउनुभयो 18 भनेपछि हाम्रो एन्सर चाहिँ यो हुने भयो। हाम्रो डीमा चाहिँ यो भयो। त्यसै गरी ईमा हामीसँग ईमा limit x tends to 1 upon x minus 2 2 bracket 2x minus 3 x cube minus 3x square plus 2x गर्दाखेरि अब 2 माइनस 2 भनेको समथिङ बाई 0 इन्फिनिटी आइहाल्यो, यसमा इन्फिनिटी भयो माइनस अब हाम्रो यहाँ 2 राख्दाखेरि 2 2 जा 4 माइनस 3 भनेपछि 1 माथि 2 आउने भयो, 2 बाई अब 2 को क्युब भनेपछि हाम्रो तल 0 आउनु पऱ्यो, अनि सिफ्ट 1 भनेपछि 2 को पावर क्युब अनि माइनस 3 इन्टु 2 को स्क्वायर प्लस 2 इन्टु 2 गर्दाखेरि हाम्रो 0 भनेपछि समथिङ बाई 0 भनेको हाम्रो के आउने भयो इन्फिनिटी आउने भयो, इन्फिनिटी माइनस इन्फिनिटी हुने भयो। भनेपछि at x is equals to 2 the given function takes indeterminate form, that is undefined minus undefined। भनेपछि अब हाम्रो के हुने भयो भन्दाखेरि limit x tends to 1 upon x minus 2 भइहाल्यो माइनस अब यसमा हामीले कमन तानेर गर्दाखेरि के गर्ने भयो यसमा कमन तानेर भन्दाखेरि हाम्रो 2 ब्राकेट 2x भन्छ यसलाई एज it is राखौँ 2x minus 3 यसमा के कमन आउने भयो भन्दाखेरि x totally common आउने भयो अनि x square minus 3x plus 2 हुने भयो। भनेपछि limit x tends to 1 upon x minus 2 minus 2 2x minus 3 x curly bracket अब x square minus अनि 2 छ भनेपछि 2 2 प्लस 3 निकाल्नु छ भने चाहिँ 2 प्लस 1 X अनि plus 2। Limit x tends to 1 x minus 2 minus 2 2x minus 3, x common आयो भनेपछि curly bracket x square minus 2x minus x plus 2, curly bracket close हुने भयो। Limit x tends to 1 upon x minus 2 minus 2 bracket 2x minus 3 x, यहाँ कमन लिँदाखेरि x common आयो x minus 2 र minus 1 common आयो x minus 2। भनेपछि limit x tends to 1 upon x minus 2 minus 2 2x minus 3 भनेपछि x, अब यसमा कमन x minus 2, अर्को के आउने भयो x minus 1। भनेपछि अब एलसिएम लिँदाखेरि के हुने भयो लिमिट x tends to 1 भनेपछि हाम्रो एलसिएम के आउने भयो भने x पनि आउने भयो, x minus 2 मा x minus 2 र x minus 1। भनेपछि यहाँनिर 1 यसले यसलाई मात्रै काट्ने भयो भने चाहिँ यो दुईवटा आउने भयो, x x minus 1 आयो, यो 1 को हुने भएन, माइनस, अब माइनस आएपछि अब हामीले यो पुरै यहीँ छ भने चाहिँ अब यो माइनसमा यही 2 ब्राकेट 2x minus 3 राखेर सल्भ गर्ने भयो। लिमिट x tends to अब हाम्रो खोल्दाखेरि x square minus x minus 2 2 जा 4 x square minus 2 3 जा minus minus plus 2 3 जा 6 upon x x minus 2 x minus 1। यो माइनस गर्दाखेरि माइनस 3x square अनि यो minus x plus 6 minus x square minus x 2 2 जा 4, यो x square भएन x मात्रै भयो, भनेपछि x स्क्वायरको x स्क्वायरै भयो हैन, यो प्लसै भयो x square भयो, यो minus x minus 4x भनेको हामीसँग माइनस 5x भयो र प्लस 6 अपन हाम्रो के हुने भयो x x minus 2 x minus 1। भनेपछि हाम्रो लिमिट x tends to भनेपछि x square अनि 5 भनेपछि 3 2 जा 6 भनेपछि 3 plus 2 x x x minus 2 x minus 1। Limit x tends to x square भयो x भनेपछि 3x minus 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 plus minus 2x plus 6 upon x x minus 2 x minus 1। भनेपछि लिमिट हाम्रो के हुने भयो x tends to x common आयो x minus 3 minus 2 common आयो x minus 3 भनेपछि x minus 3 x minus 2 upon x x minus 2 x minus 1। भनेपछि हाम्रो माइनस माइनस काट्यो, भनेपछि लिमिट के भयो x tends to x minus 3 upon x x minus 1। अब भ्यालु पुट गर्दाखेरि हाम्रो 2 minus 3 2 bracket 2 minus 1 गर्दा माथि माइनस 1 आयो अपन 2 इन्टु 1 भनेको हाम्रो minus 1 upon 2। This is the answer. हामीले यसरी भ्यालु पुट गर्न सक्यौँ यसमा चाहिँ। ईमा हामीसँग अब ईमा यति भयो हाम्रो यो, यसमा चाहिँ हामीले पार्ट 1 बनायौँ। यसमा चाहिँ यो अलि लेन्थी बनाउँदाखेरि हाम्रो हुनसक्छ, त्यो भएर हामीले अर्को पार्टमा चाहिँ एफदेखि सल्भ गर्छौँ। हस्, thank you.